The old woman and the lime tree. Old means वृद्ध, बुढो, and woman means lady, you know very well, and the lime means a kind of lemon, कागती, निबु, तपाईले जे बुझे पनि हुन्छ, अमिलोको रुख, कागतीको रुख। Once upon a time, कुनै समयको कुरा हो, there lived an old couple, एक वृद्ध जोडी बस्थे, who were very poor, उनीहरू के थिए, धेरै गरिब थिए। One day, एक दिनको कुरा हो, the woman said to the man, ती महिलाले ती पुरुषलाई भनी, why don't you go to the forest and cut down lime tree for us to use firewood? Fire भनेको दाउरा, सरी आगो, वुड भनेको काठ, आगो बाल्ने काठ चाहिँ के हो त, फायरवुड भनेको दाउरा। उनले पुरुषलाई के भनिन् त भन्दा, तपाईँ किन जङ्गल गएर कागतीको रुखको दाउरा ल्याउनुहुन्न, अमिलोको रुखको दाउरा ल्याउनुहुन्न? यसरी क्वेसन सोद्धा म्यानले के भन्यो, भेरी वेल, ठिक छ, said the man. He took an axe, उनले बन्चरो लिएर हिँड्यो, went to the forest, सिधै जङ्गलमा गएर found a lime tree and was about to chop it down. अनि उसले ठिक्क काट्नको लागि के गर्यो त, रुख काट्न रेडी भयो। But the lime tree said in the human voice, तर त्यो कागतीको रुखले मान्छेको स्वरमा, मानव स्वरमा के बोल्यो त, प्लिज, कृपया, ओल्ड म्यान, वृद्ध मान्छे, don't chop me down, मलाई नचिर, मलाई नकाट, I will do you a good turn someday, म तिमीलाई धेरै राम्रो चाहिँ के दिनेछु, केही राम्रो शुभ गर्नेछु तिमीलाई केही दिनपछि। The man was frightened, मान्छे धेरै डरायो। Frighten means here fear, okay, frighten means fear, मान्छे धेरै डरायो। That he dropped his axe, अनि उसले डरले के भयो त, हातबाट खत्रक्क बन्चरो खस्यो होइन। He stood there and thought for a while, केही व्यक्ति उभिएर उसले के गर्यो, सोच्यो। के सोच्यो त, के सोच्यो त भन्दा, went home, अनि घरतिर फर्क्यो। He told his wife, उसले त्यो श्रीमती, आफ्नो वृद्ध श्रीमतीलाई भन्यो, what had happened, सबै कथा बतायो। What had happened भनेको जे भएको थियो त्यो कथा बतायो। She said, अनि उनले के भन्यो, what a fool you are, तिमी क्या मूर्ख है, what a fool you are, तिमी क्या मूर्ख। Go back at once, सिधै जाऊ, tell the lime tree that you want horse and cart, एउटा घोडा र एउटा के छ त्यो घोडाले तान्ने बग्गी गाडा मागेर आऊ। Haven't we had enough for walking, हामी त्यति भयो त हिँड्नु पर्दैन नि त। Haven't we had enough of walking, होइन, त्यसो हामी पर्याप्त रूपमा के गर्नु पर्यो, हिँड्नु परेन, घोडामा चढेर गयो, बग्गीमा चढेर। Maybe so said the man, मान्छेले हो यो त कुरा हो भनेर उसले मनमा सोच्यो। पुटिङ अन his hat, सिधा टोपी लायो, back he went to the forest, सिधै फर्केर जङ्गलमा गयो। He came up to the lime tree and said, अनि भन्यो, के भन्यो त, lime tree, my wife want you to give us a horse and a cart, मेरी श्रीमतीले भनेको हामीलाई एउटा घोडा र एउटा बग्गी देऊ भनेर भन्यो। यति भनेपछि के भन्यो लाइम ट्रीले, के भन्यो त, भेरी वेल, ठिक छ, you shall have them, तिमीले यो कुरा पाइहाल्छौ, तिमीले चिन्ता नगर होइन। Go home now, तिमी जाऊ, तिमी पुग्दाखेरि भइरहेको हुन्छ। Said the lime tree, the man went home, सिधै मान्छे घर गयो फर्केर। What should he see there standing beside his hut but a cart with horse and harness to it. के भयो त यहाँ, हट भनेको उसको छाप्रो, सानो छाप्रो घर अगाडि त ऊ पुग्न भ्याएको थिएन, उसले देखियो, के देख्यो, कार्ट एउटा गाडा त्यो देख्यो, अनि घोडा देख्यो। हार्नेस भनेको के छ, घोडाले लाउने के हुन्छ, घोडाले लाउने लगाम, खिन्द्रे खिन्द्रे पारेर उसले त्यो हल्लायो घोडाले। See that old man, महिलाले जिस्क्याउँदै हाँस्दै खुसी भएर भन्यो, सेड the wife, श्रीमतीले भन्यो, सी that old man, अरे हेर हेर बुढो मान्छे, now you and I are good as any except for our hut, अब हाम्रो लागि धेरै राम्रो भयो, तर हाम्रो सानो छाप्रो छ। Our hut is so old, हाम्रो यो छाप्रो धेरै पुरानो भयो। It might cave in any moment, यो त हाम्रो जतिखेर भत्किन सक्छ, गुफा जस्तो हुन सक्छ यो त। Go and ask the lime tree give us a new one. जाऊ, नयाँ सुन्दर घर मागेर आऊ, यो छाप्रो भत्किन लाग्यो। Back went the man to the forest and he asked the lime tree to give them a new hut. सिधै ब्याक भनेको के हो? फर्केर फेरि त्यो बुढो मान्छे फरेस्ट जङ्गल गयो अनि सिधै फेरि लाइम ट्रीलाई के भन्नु त? Give them new hut, हामीलाई त नयाँ घर दिनु पर्यो। भेरी वेल, ठिक छ, you shall have it, said the lime tree. Go home now, घर जाऊ। भेरी वेल, ठिक छ, you shall have it, तिमीले मागिसक्दा त पुगेको त भइसक्यो, तिम्रो घर यतिखेर नयाँ भइसक्यो, लु सिधै घर जाऊ भनेर यसरी बुढो मान्छेले फेरि त्यो कागतीको रुखले बताइदिएपछि the man went home, सिधै बुढो मान्छे कहाँ गयो त? घर गयो होइन। Could hardly believe, अरे ऊ त विश्वास गर्नै सकेन। हार्डली बिलिभ भनेको विश्वास गर्नै सकेन, आफ्नै आँखाले देखेको कुरा पनि, his own eyes. For where once their old hut stood new one. अरे यो त एकाएक नयाँ सुन्दर घर बनिरहेको छ। The two old, दुईजना वृद्ध people were as happy as children, अब उनीहरू साना केटाकेटी जस्तो खुसी हुन लाग्यो। बट the wife said, श्रीमतीले भने, now why don't you go to the lime tree and ask the some livestock and the fowls? अरे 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 जाऊ, लाइभ स्टक्स भनेको के हो? हाम्रा लागि के माग तिमी? हाम्रा लागि पशु चौपाया माग होइन, चौपाया माग, पङ्क्षी माग, चरा माग, कुखुरा माग, हाँस माग होइन, गाई माग, भेडा माग, बाख्रा माग भने यसरी चौपाया र पशु पङ्क्षी माग भनेपछि फेरि बुढीले हराई, once we have that, हाम्रो पहिले पहिले थियो नि हाम्रो पाखुरीमा बल हुँदा त अहिले छैन। Will need nothing else, यति भयो भने त हामीलाई केही पनि चाहिँदैन, हाम्रो घोडा पनि भयो, हाम्रो घर पनि भयो, अब हामीलाई के चाहियो? दुध खाने यसो गाई होइन, बाख्रा पाठा चाहियो। The man went back to the forest and asked the lime tree for some livestock and fowls. अरे हामीलाई लाइभ स्टक र फोल दिनु पर्यो, हामीलाई पशु चौपाया पङ्क्षी दिनु पर्यो। भेरी वेल, ठिक छ, you shall have them, अरे तिम्रो पुगिसक्यो, जाऊ घर। Said the lime tree, go home now. बार बार एउटै कुरो भनिरहेको छ लाइम ट्रीले। The man went home, मान्छे फेरि सिधै घर गयो। There were livestock and fowl in plenty in the yard. अरे अरे आँगनमा जाँदा त कुखुरा बा हाँस बा भाले बासिरहेका छन्, पोथी चल्ला चराएर बसिरहेका छन्, गाई चरिरहेको छ, बाख्रा पाठा खेलिरहेका छन्। अरे यार्ड भनेको के? आँगनमा। He was overjoyed, यति खुसी भयो, यति खुसी भयो। We don't need anything now, the old man said. अब बुढो मान्छेले के भन्यो त? अब चाहिँ हामीलाई केही चाहिँदैन है। That's what you think, यो त तिम्रो विचार हो, तिम्रो सोच हो। सेड his wife, श्रीमतीले भनी। Do go back again and ask the lime tree for some money भने अब त पैसा चाहियो नि हामीलाई, घर भयो सबै भयो, तर पैसा छैन त गोजीमा त, थैली त रित्तै है, थैली त रित्तै भयो भनेपछि फेरि त अब के गरी त आफ्नो श्रीमानलाई फेरि बुढीले दग्दी दिन थाली। Do go back, सिधा जाऊ, आस्क माग, लाइम ट्री कागतीको रुखलाई, सम मनी पैसा मागेर आऊ जाऊ। Back went the man and to the forest. बिचरा बुढो मान्छे सकि नसकी असिन पसिन फेरि पुनः फर्केर फेरि फरेस्ट गयो। आस्क the lime tree, निबुको रुखलाई माग्यो, के माग्यो? पैसा दिनु, some money. Very well, you shall have it, अरे भइहाल्छ, गो होम now, घर जाऊ भनेर यसरी फेरि निबुको रुखले उसलाई सेम त्यही एउटा बार बार एउटै कुरो बताइराखेको छ। The man went home, मान्छे सिधै घर गयो। He found his wife the table busy counting the stacking golden coins. अरे सुनै सुनका कोइन भनेको के हो? मुद्राहरू। अरे गनेर गनेर बसिरहेछ श्रीमती त। अरे बाफ्रे, पत्याउनै नसकिने। We are rich now, हेर हेर बुढो मान्छे, ओल्ड म्यान, हेर हामी कति धनी भयौँ। The women said, श्रीमतीले भने, but the rich people must be a fear. अब हामी तर धनी मान्छे डराउनु पर्ने छ, धनीको लागि चोर लाग्छ, डाक्का लाग्छ, मार्न सक्छ होइन। So go and ask the lime tree make everyone fear us. यति भइसकेपछि अब जाऊ, अब अझै मागेर आऊ। के माग्नु? हामीलाई देख्दा सबै तर्सेर भागौँ, सबै डराउँ, हामी त यस्तो राक्षस जस्तो देखियौँ कि हाम्रा शरीरभरि काँडा, मुखमा दारा, हामीलाई कोही छुन छेउमा आयो भने जलेर परे खरानी हुने खालको यस्तो चाहिँ हामीलाई शक्ति। Back went the man to the forest and begged. Begged भनेको के हो? माग्यो, आस्क्ड होइन। The lime tree to do as old man had asked. जुन आफ्नो श्रीमतीले भनेको कुरा, माग्नु भनेको कुरा छ, सिधा उ गएर के माग्नु त? अब हामीलाई डर लाग्ने बनाइदिनु। फियर, फियर भनेको के हो? डर। Very well, go home now. Lime ट्रीले त सेम त्यही कुरा गर्छ, ठिक छ, ल घर जाऊ अब तिमी होइन। The old man went home.
Very well, said the lime tree, go home now. होइन, लाइम ट्रीले के गरिरहेको छ? सेम कुरो बताइराखेको छ। ठिक छ, ठिक छ, सबै माग पुरा गरिदिरहेको छ। The old man went home and who should be there guarding the house but many police and soldier. पुग्दाखेरि के छ त अब? सम्पत्तिको त डर भयो, त्यहाँ चाहिँ धेरै आर्मी र प्रहरीहरू, सुरक्षाकर्मीहरू के छ, घरलाई सुरक्षा दिइरहेछ। But even this did not satisfy the old woman. Satisfy भनेको के हो? सन्तुष्टि, ओके हुनु, होइन? उसलाई यति कुराले पनि सन्तुष्ट भएन। We have nothing to wish, अब हामीसँग माग्ने त्यस्तो आश गर्ने त केही छैन। For now, but for all the people in the village to work for us. तर गाउँका सबै मान्छेले के गर्नु पर्यो? हाम्रा लागि काम गर्नु पर्यो। Back went the man forest and begged the lime tree. फेरि बिचरा त्यो बुढो मान्छे फर्केर फेरि जङ्गल गयो र फेरि माग्यो। के माग्यो? Let the woman have her wish. ठिक छ, ठिक छ, ल भइगयो। The lime tree was silent. अब यतिखेर कागतीहरू के भयो? मौन बस्यो। साइलेन्ट भनेको के हो? क्वाइट, होइन? चुप्प लागेर बस्यो र सेड भन्यो, go home old man and I will do one last thing for you. ठिक छ, ल जाऊ, अब तिम्रो लागि म अन्तिम एउटा मात्रै काम गरिदिनेछु, अरू म धेरै गर्न सक्दिनँ। The old man went home. बुढो मान्छे सिधै घर गयो। There stood, अनि उभियो, their old hut with his wife beside. अनि सुरुमा जे थियो, एउटी वृद्ध, एउटा भत्केको घर, सानो घर, अनि केही नभएको गरिबीको घर। Their new house was gone, everything else with it. होइन, नयाँ घर सबै कुरासँग के भयो? एकाएक गयो। यहाँ के भयो त अब कथामा के भयो? Much greed, much greed, much greed loses everything, होइन, एभ्रिथिङ। धेरै लोभले के भयो त यहाँ? धेरै लोभ गर्नाले सबै कुरा गुम्यो हो। Much greedy loses everything. Replace the words in red with their synonym from the भनौँ नि त, होइन? कोल्याप्स, होइन? कोल्याप्स के हो त? कोल्याप्स भनेको आउनुहोस्, यहाँ तपाईँहरूलाई मैले देखाइदिएछु है। The old bridge was going to collapse. Collapse means cave in, ध्वस्त हुनु, नाश हुनु। The little girl pleaded with her parents to buy her bicycle, होइन? साइकल किन्नको लागि बेग्ड, प्लिडेड भनेको बेग, बिज, प्लिडेड भनेको के हो? मागी, विनय, अनुनय विनय गरी। The player were delighted, delight mean overjoyed, धेरै खुसी भएका। When I lost my passport I such an idiot. Idiot means fool, होइन, दूर मूर्ख। The mountaineer was scared as tried climb dangerous rock. Scared, होइन, डेन्जरस रक भनेको छ। Put the following event in the correct order. There lived an old man and यसलाई अलिकति हेरौँ है। Let's look here. Put the following event in the correct order छ नि। The old man asked her new hut. यो कुन कुरा कहिले भयो त? There lived an old man and an old woman, है। यो कुरा तपाईँहरूले जान्नुहोस्, यहाँ हेर्नुहोस्। There lived old man and old woman. The old man went to the forest to cut down the lime tree, होइन? हेर्नु त है, कुन लाग्यो? Lime tree. The old man went to the forest and cut down lime tree. सीको आयो हो, ठिक छ हो। The old woman sent her husband to ask for a horse and cart. अनि के माग्यो त? हर्स एन्ड कार्ट माग्यो हो। हर्स एन्ड कार्ट यो माग्यो, राइट, ठिक छ। यसरी तपाईँले यसलाई यहाँ मिलाउनुहोस् र यतै हेर्नुहोस् है। Old man asked her new hut. Old people were happy as children. यो कथामा कुन कुरो पहिले आयो, कुन कुरो पछाडि आयो भने चाहिँ यहाँ नम्बर चाहिँ दिएको छैन, यो नम्बर नबदल्नुहोस् होइन, यो नम्बरलाई यहाँ जसरी हो त्यसरी नै लेख्नुहोस्। Answer this question. Why did the old man go to the forest with an axe? The old man went the forest with an axe to cut down a lime tree. होइन, तपाईँहरूलाई राम्ररी आउँछ, it's very easy, यहाँ कुनै अप्ठ्यारो छैन है।
यहाँ कुनै अप्ठ्यारो छैन। The lime tree, sorry, what did the lime tree tell the old man when he was about to cut? The lime tree told old man not to chop it down and there it would be him good turn. होइन, गुड TURN turn यहाँ पछाडि छ। List the thing that the old man receive from that lime tree. Lime ट्रीबाट उसले के के पायो त भन्नु त? ओल्ड म्यान रिसिभ, रिसिभ भनेको प्राप्त गरेर following thing: horse and cart, new hut, livestock food, money, the ability to do everything fair thing. Do you like the old man? Why? No, I don't like the old woman because she is constantly desires more than she greedy nature. होइन, her character serves as a cautionary example highlighting the negative sequence of exercise it is dissatisfaction. What lesson did you learn from the story? होइन, तपाईँले के सिक्नुभयो त भन्नु त? तपाईँले के सिक्नुभयो यो कथाबाट? The story teaches us the importance of contentment and not being greedy. Okay, the old couple's desires for more and more lead to their downfall, losing everything they had gained from the lime tree. It reminds us to appreciate we have and not to let greed cloud our judgment. What would you do if you were the old woman? Discuss. Okay. If I were old woman in this story, I would have been happy with what the lime tree gave us. I would have appreciated the horse and cart, new hut, and all the animals we received. I would have enjoyed our newfound happiness and not asked for more. I would have learned that it is important to be content with what we have. Sometimes wanting too much can lead us trouble. The old woman in the story kept asking for more and more, and in the end, everything was lost. It teaches us the lesson of being grateful and appreciating the blessing we already have rather than always waiting more भनेर कति बुझ्नुभयो? तपाईँहरूले पक्कै बुझ्नुभयो है। नयाँ नयाँ भिडियो र अगाडिका लेसनहरूको लागि भिडियोलाई सब्सक्राइब गर्नुहोस् होइन, लाइक गर्नु र केही बुझ्नु भएन नयाँ कुरा केही, if you want anything more, केही चाहनुहुन्छ भने के गर्ने, कमेन्ट गर्नुहोला है त। Thank you.